मौसम चाहिँ के भएको साथीहरू, पानी पर्या परे पानी पर्या परे। गाउँघरको दुःख भनेको चाहिँ छुट्टै छ क्या साथीहरू। बिहानै उठेको मान्छेलाई अहिले उठेको भन्ने होइन। अनि धान गोड्ने बेला पनि हुन लाग्यो। राति राति लखर लखर डुलाइ हुन्छ। टुप्पे भाइ मोबाइल बन्द गर।
नमस्ते।
यता कुखुरा खुट्टा आयो, यता कुखुराको अन्डा पाक्दैछ। अनि के अब बिहान उठेर घाँस सुत्छ, मोबाइल त्यहाँ चलिरहेछ। ओ हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो एउटा अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि म पनि साथीहरू एकदमै सन्चै आरामै छु। अनि म चाहिँ यहाँनिर घाँस बोक्न आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ घाँस बोक्न आएको। यो घाँस चाहिँ आपाले काटिदिनु भएको हो हिजो। अनि म चाहिँ घाँस काटेर ओसार्न भ्याउँदिनँ क्या साथीहरू। एकदम अफिस जाने टाइम र मेरो एकदम छिटो छ। अहिले चाहिँ 9 बजीदेखि भएकोले गर्दा काम केही भ्याउँदिनँ साथीहरू। अनि आपाले घाँस काटिदिनु भएको छ, अनि घाँस ओसार्नु पर्यो भनेर निस्किरहेको छु। तर यो के भएको मौसम चाहिँ के भएको साथीहरू, पानी पर्या परे पानी पर्या परे यस्तो हुन्छ दिन। के हो यस्तो, यो यस्तो छ दिन। यो यस्तो दिन भएको चाहिँ साथीहरू हाम्रोतिर चाहिँ लगभग लगभग आज 15 दिन जति चाहिँ भयो होला। घाम भनेको एकछिन देख्नु पाएको छैन, यत्तिकै पानी पानी कुहिरो यत्तिकै परिरहेछ, पानी पनि यत्तिकै कुहिरो लागिरहेछ। बाटोको हालत पनि खत्तम छ। यो मसिनो खोल्चाहरू पनि यत्रो ठुल्ठुलो ठुल्ठुलो भइरहेछ। त्यो साथीहरू नि म चाहिँ घाँस बोक्न आइरहेको छु। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिमसम्म हेरेर थम्बनेल टाइटल हाइलाइटबाट पनि थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अनि लाइक गर्नुभएको छैन भिडियोलाई लाइक चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँनिर के हो यस्तो आँखा सुन्ने जस्तो भइरहेछ। अनि यत्तिकै बोलिराख्यो भने चाहिँ अहिले मलाई ढिलो हुन्छ अफिस जानलाई, त्यही भएर म चाहिँ अब थपाथप घाँस बोक्छु, घाँस बोकेर झरेर ड्युटी जानुपर्ने हुन्छ है त साथीहरू। घाँस यहाँ छ, आज चाहिँ अलिक थोर छ। आपाले यति धेरै घाँस काटिदिनुहुन्छ होइन, कुरै नगर्नु साथीहरू। अस्ति त बल्ल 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 बोकिसकेको, आज चाहिँ थोरै यतिको ठिकै रहेछ। अब डाङडुङ बोकिसक्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म लाग्छु। त्यही अन्तिमसम्म भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त साथीहरू। दिनभरि रातभरि पानी परेर साथीहरू घाँसबाट चाहिँ यस्तो पानी चुहिरहेछ होइन, ढाड भिजेर ढुट्टो भइसक्यो। हिजो काटिदिनु भएको घाँस हो नि त यो, त्यही भएर पानी थुप्रेर चाहिँ लास्टै गरौँ भएछ क्या। अनि त्यही माथि पानी तरर र डोकोमा चुहिरहेछ। बाटो छ यस्तै, गम्बुट लगाएन भने त साथीहरू यहाँ त कामै छैन, हिँड्नै सकिँदैन भाँसिएर। देख्न सक्नुहुन्छ गज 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 भाँसिएर। यो कोदो पनि रोपेको र नरोपेको एउटै भयो यहाँ त। यहीबाट घाँस बोकेर हिँड्नुपर्छ। यसरी भाँसिन्छ। उफ, गाह्रो छ साथीहरू। गाउँघरको भिडियो तपाईँहरूलाई हेर्नु चाहिँ मजा लाग्छ होइन, रमाइलो लाग्छ। तर गाउँघरको दुःख भनेको चाहिँ छुट्टै छ क्या साथीहरू। जुन चाहिँ हामीले यहाँनिर रियल भोग्छौँ नि, उहाँहरूलाई हामीलाई मात्रै थाहा हुन्छ गाउँघरको भिडियो हेर्नु। तपाईँहरूलाई गाउँघरको भिडियो राम्रो लाग्छ, अर्ग्यानिक भिडियो सबै कुरा। तर यहाँ आएर काम गरेपछि थाहा हुन्छ गाउँघरको लाइफ कस्तो छ भनेर होइन। लु खाइस् त, यहाँ छ हाम्रो गोरु चाहिँ, 3वटा छ गोरु चाहिँ घाँसी यति रहेछ, तल सोतार छ एक भारी। त्यो चाहिँ ओसारिन्न किनभने मलाई ढिलो हुन्छ। यति ओसारेर अब चाहिँ लाग्छु, त्यसलाई भोलि ओसार्नुपर्छ है त साथीहरू।
बट्टा माग्नु आयो?
के बट्टा। ए
मम्मी
चप्पल सानो भयो क्या?
कान सुन्दैन अचेल, कान
हजुर हजुर। निर्गमन गयो
जाँदैछ भित्र
खोइ ले होइन, म त कता गएछ भनेको।
अहिले उठ्यो कि
उठ्छ अहिले, अघि उठेको छ अर्को होइन।
ल त बिहानै उठेको मान्छेलाई अहिले उठेको भन्ने होइन।
अनि
गफ गरी जान्छ त मान्छे त।
5 बजी उठेको मान्छे।
मख त सानो भएछ त सर, मख त सानो भएछ त।
म सानो भयो।
एउटा नस्पति डल्लै खाइदिएको भुँडी नै फुल्लियो।
कहाँ
यहाँ माथि माइल दाइले यहाँ खाएर जा खाएर जा भन्नुभयो, यत्रो बडो नस्पति दिनुभएको थियो, यत्रो अगायो भातै नखाउँ जस्तो भयो।
त्यो बाह्र मासे नास्पाती हो नि त,
कत्रो कत्रो हो,
यत्रो यत्रो देखाउँदै थियो, देखिरहेको थियो रुखमा।
गिजै पिल्सिन्जेल खाएँ मैले
टुप्पामा चाहिँ यत्रो यत्रो थियो।
एउटा खाएर आएको। यो दुइटा कुखुरा फुल्न थाल्यो।
एउटा त कहाँ फुल्दैन पनि, एउटा त आफ्नो बेलामा फुलिसक्यो, चार दाना पाँच दाना खायो पनि नानीहरूले। नानाहरूले पकाइदियो भर्खर दुईजना पकाइदियो। आज हो भित्र राख्नु राख्दै चक्कीमै।
ल साथीहरू फेरि देख्न सक्नुहुन्छ, भर्खरै पानी रहिरहेको थियो, फेरि यस्तो भयो मौसम, फेरि पानी पर्न थाल्यो। यसरी मुकुन्डा उडेर जानु परेछ। जुन दिनदेखि सरकारले चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ ड्रेसमा फोटो भिडियो अपलोड गर्नु नपाइने सोसियल मिडियामा भन्यो, त्यो दिनदेखि ड्रेसै देखाएको छैन साथीहरू। ऱ्याङकोट देखिया छ, रेनकोट देखिया छ, त्यति हो। सरकारले भनिदिने अनि मौसमले चाहिँ लुगै नदेखिने गरी पानी पार्दैको पार्दै गरिसकेपछि यो सरकार र यो मौसम मिलेको जस्तो लागिरहेछ मलाई चाहिँ। जुन दिनदेखि चाहिँ फोटो भिडियो निजामती कर्मचारीहरूले चाहिँ फोटो भिडियो फेसबुकतिर सोसियल मिडियातिर अपलोड गर्न नपाइने ड्रेसमा भनेपछिदेखि पानी पर्न थाल्यो। ए देखिया छ त? देखिया छैन नि होइन। ल लाग्यो साथीहरू खाना खाएर। यात्रा गर्नु धेरै कठिन छ साथीहरू, धेरै मौसम यस्तो छ। अब दिनदिनै धान गोड्ने बेला पनि हुन लाग्यो। अब एकचोटि तपाईँहरूसँग भरे भेट्छु साथीहरू। अब अफिस पुगी नपुगिन्जेल समस्या हुन्छ बाटोको हालत देखेर। यस्तो बिजोग छ, कुरै नगर्नुहोस्। जो जो मान्छे गाउँको बाटो यात्रा गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ कि यतिखेर चाहिँ बाटो कस्तो छ, बाटोको अवस्था कस्तो छ भन्ने कुरा। सहर बस्नेलाई त्यस्तो मतलब हुन्न। एकचोटि गाउँ एक्सप्लोर गर्नु होला, गाउँको पीडा गाउँको दुःख कति छ भन्ने कुरा होइन थाहा भइहाल्नुहुन्छ है त साथी। हाम्रो कान्छा बाबै के छ खबर?
राम्रै
कहाँसम्मको यात्रा?
तल मिरम पार्कमा पानी छ, प्लास्टिक छ, प्लास्टिक छ, प्लास्टिक गाह्रो छ।
पानी पऱ्यो त, पानी पऱ्यो, पानी पऱ्यो। प्लास्टिक गाह्रो छ तपाईँलाई पनि। ल छुटौँ हामी, ढिलो हुन्छ, छुटौँ है, भरे गीत गाउँदै गर्नु ल।
ल छुटु ल छुटु ल ल ल ल।
ल साथीहरू, झमक्क रात परेको अवस्था, मेरो अनुहार पनि देखिएको छैन। अनि म चाहिँ अफिसबाट घर आउँदा आउँदै आउँदा आउँदै उता इन्जेक्सन हान्नुपर्ने थियो यहाँ तल एकजना तिप्पालाई, अनि इन्जेक्सन हान्ने भने म चाहिँ नानाको घरतिर जाँदैछु। नानाकोमा सानो काम थियो, काम थियो भन्दा पनि बोलाउनु भएको थियो, यसो पुगिदिइराखेर जाऊँ नजिकै भनेर निस्किँदैछु। यसरी राति राति लखर लखर डुलाइ हुन्छ, घर पुग्दा 9-10 बज्छ। अनि बिहान उठेर फेरि कामसाम केही भ्याइँदैन, अफिस कुदिहाल्यो। मेरो चाहिँ यस्तै छ है। अनि म यहाँ आइपुगेको छु है। दिउँसो चाहिँ घाम लागिरहेको थियो, अनि अहिले चाहिँ यस्तो छ है, कुहिरो लागेर केही देखिएको छैन, पटेर छ। एकछिन नानाकोमा पुग्छु, त्यसपछि फर्किनु पर्ने हुन्छ। What are you doing? ओ टुप्पे, टुप्पे भाइ
म त आउँदिनँ भन्थ्यो, अलपत्र पार है त्यता भन्दै त खोला छ।
के हेरेको त्यति मजाले गोप्टी गोप्टी?
ए बाबा साँच्ची के त भित्रै नपसेको हौ? धुवाले के गर्छ?
डान्स हानिदिनु भान्जा अब डङ्क डङ डुङ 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 डुङ।
उसले भाउजूलाई धुवा मिठो गनाउँछ अरे मक मक।
मुरेमा आएपछि जेठा एकछिन बिसाउन धुवा कति मिठो गनायो भन्छ अरे, नबिला चाहिँ कतिखेर घर पुग्नु भइसक्यो अरे क्या।
यहाँ सबैले यहीँनिर।
निर भाइ
सुषमा आऊ।
सबभन्दा लामो गिलास चाहिँ मेरो परेछ।
धुवा सुँग्नुलाई पो बिसाउनु लाउँछ भन्छ। अब यो भाइले कसो गर हेर।
भाइलाई म यही दिउँ है मामा।
हिँड्दैन मैले
ए भाइलाई त ए दिउँ ए तिम्रो रहेछ है।
माइलालाई खै
नाताहरूलाई के के ल्याइदिनु पर्यो भन्नुहोस् है। फेरि हेर न, यस्तो मोबाइल बन्द गरेर हेर्ने, मोबाइल बन्द गरेर खाने। अहिले नाकमा भात पसेको भने के हुन्छ?
पहिले शान्ति साथले खाने अनि म हेर्ने। पानी डिउ पो ल्याउँछु।
मोबाइल बन्द गर्ने।
डिउ भयो भने चल्छ, एकछिनमा खाना खाइसक्यो।
म खाने दिनमा
डिउ भए पनि चल्छ, चल्छ।
ल यो त फेरि के हो यस्तो यो?
अरे माम खाएपछि डिउ
ल ल
हो र। एकछिन पख है।
फेरि गर्नु त। ल छुनुमुन छुनुमुन गरिदिनु न, गरिदिनु त फेरि। ल नमस्ते गरिदिनु। नमस्ते नमस्ते भनेको ताली बजाउनु ल। खै ताली कसले के गर्नु? नमस्ते गर्नु लागेको ताली बजाउँछ है मान्छे त। ल म यता हुन्छ।
बिहान कस्तो हिजोदेखि त दिन अलिक राम्रो हुँदैछ है।
अलिक राम्रो हुन्छ ल बेलुका बेलुका। ल मम्मी देख्नुभयो?
हावा चल्नु है कता।
ल खतरा आउँछ होला त। मोटेल देखेर भाइ नै तर्स्यो है। के हो ढाड त अनि पुरै सेतै छ त मोटे।
त्यस्तै रातो चाहिँ लाग्यो होला हौ त्यहाँ।
नमस्ते गरिदिनु न। हेर नमस्ते गर। आमामा फेरि कम त न।
बाख्रा कुटेर नमस्ते
ए खतरा दिन्छ नि फेरि अन्त।
नमस्ते। यता हो यता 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 यता
मोबाइलै छ पकेर त ल। अनि त्यसपछि चाहिँ ठिक हुन्छ। ल माने त मर्नु।
यता हो यता यता हो यता के को नमान्नु।
ल ल खास त नमस्ते। खोइ नमस्ते
नमस्ते हान्यो। नमस्ते नमस्ते।
उडेर। राम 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 राम। हेर न उफ्रेको। आज त हेर न आकाश पनि कस्तो दामी है, क्लियर। के
भोलि बिहान रातमा
फेरि पानी पर्छ होइन?
पानी परिहाल्छ।
को आयो?
जाउँ है।
कता जानु? आया कुटो मलाई
जाउँ जाने होइन।
जाने। ल ल ल के गरेको नजाने? हेर न जिब्रो।
आमा भात भएको हो। भाइ हेरिदिनु है त।
कुटुङ
आऊ भन्नु त के भन्नु?
आउनु ल।
राम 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 राम।
आऊ अब मामा मामा भन्छ।
अब जानु कोको।
आऊ हाकी।
कोकोसँग त कुटुङ्गो कुदेर नि।
ल मामाहरूले माम खानुहुन्छ।
कुखुराको खुट्टो ए छोपेको छैन भाउजू? यता कुखुराको खुट्टा आयो, यता कुखुराको अन्डा पाक्दैछ। अनि के
यस्तो खानुपर्छ त।
कुन खानु, खुट्टा खानु कि जिउ सबै डल्लै खानु? अब अन्डा भनेको डल्लै भयो, कुखुराको खुट्टा।
ए कुखुरा पनि खाइन्छ, जिम्मा पनि खाइन्छ, अब चाउचाउ लाएर खाने हो नि मिठो बनाएर।
यो चाहिँ भोलि खानु।
अँ भोलि खानु हो चाहिँ, भोलि बेलुका म रसी पारिदिउँला।
के गरेको त? के गरेको यो? ए ल फेरि अङ्कल फेरि यहाँ उज्यालो छ। ल ल ल ल ल ल ल दुःख होला हौ। कुखुराको खुट्टो ए छोपेको छैन हजुर। यता कुखुराको खुट्टा आयो, यता कुखुराको अन्डा पाक्दैछ। अनि के
यस्तो खानुपर्छ त।
कुन खानु, खुट्टा खानु कि जिउ सबै डल्लै खानु? अब अन्डा भनेको डल्लै भयो, कुखुराको खुट्टा
ए कुखुरा पनि खाइन्छ, डिम्बा पनि खाइन्छ, अब चाउचाउ लाएर खाने हो नि, मिठो बनाएर।
यो चाहिँ भोलि खानु।
म भोलि खानु चाहिँ भोलि बेलुका म रक्सी पारिदिउँला।
होइन पकाइदेऊ न बेलुका।
पकाउँदिनँ अहिले त, पुग्छ नि अब। भोलि पनि आउँछ नि त भाइहरू। आखिर के टाढाको होइन मेरो भाइहरू यी यस्तो फेर खानु पाए कति हुने त है,
कति हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो।
कति मिठो हुन्छ। राखेँ है मै।
6000 कि 6000 भन्छ, यो 6000 हुन्छ त यो।
पेन्सन
अब यो असोजमा अध्ययन गर्दा थाहा हुन्छ है।
हजुर। ल माइला आएपछि खाना दिने, अब सुत्ने नि म त
ल ल
सुतौँ है अब।
उता
बिहान उठेर घाँस बोक्दै
त्यो दबाई ऊ भोलि नै खुवाउँदा पनि हुन्छ।
हुन्छ, केही फरक पर्दैन।
खोलेमा खुवाउनु कि सानो मकैहरू
नुन चाहिँ नदिनु अरे,
गाईलाई
नुन नदिनु, खोले साँच्ची गाईलाई खोलेमा नुन नदिनु, नुन दिनु
खोलेमा खाने ऊ
सानो सानो खोसेला त उम्रै त्यो बुढो भइगयो र त्यो सबै चिज च्यातेर
खोसेला दिनुपर्छ होइन, खोसेला ऊ हरियो खोसेला दिनुपर्छ।
हरियो।
सानो कति मकै भातमा बसेर लेखे लेखे मकैहरू अनि
त्यो बनाएर दिनुपर्छ।
म चाहिँ हिँडेँ सुत्नु, दुइटै
एउटा दुई दिनु होला नि, दुइटै दिनु।
दुइटै पुग्नु सक्छ खुवाउनु।
म चाहिँ हिँडेँ सुत्नु। ल साथीहरू, पानी परेको परेको कारणले रेनकोट देखिन्छ हुन्छ। यस्तो रेनकोट किन्ने दुलो पऱ्यो एकै दिनमा, 600को रेनकोट किन्ने यस्तो, यता छ अर्को रेनकोट। अहिले चाहिँ अनि केही नभएर कुनैले नथामेर चाहिँ आपाको रेनकोट लगाएर हिँड्नु थालिरहेको छु म चाहिँ। अनि हाम्रो निरकुमार सर चाहिँ अघि आएर पल्टिसकेछ। हेलो हेलो, यसरी सुत्छ हौ, मोबाइल त्यहाँ चलिरहेछ। ओ मोबाइलमा फोन गर हौ केटीले, निरकुमार केटीले फोन गर। निरकुमार उठ्नु बित्तिकै फेरि भिडियो पनि चल्छ त। आमामा के हो यस्तो। ल त्यो साथीहरू, अब म चाहिँ सुत्न लागेको खाना खाएर माइला भाइ आउँदैछ, माइला भाइलाई आमाले खाना दिनुहुन्छ होला। माइला भाइलाई पर्खिँदा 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 गरी अहिलेसम्म आउनु भएन, अनि सुत्नु पसेँ। त्यो आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु नभुल्नु, लाइक गर्नु छ लाइक गर्नुहोस्। अर्को भिडियोमा भेट्छौँ, तबसम्मलाई छुटिराखौँ। निरकुमार एक निन्द्रा पुरा उठिसकेको अवस्था छ है, एक निन्द्रा अघि पुगिसक्यो। ल त्यो साथीहरू, गुड नाइट सबैलाई, bye bye, see you next vlog.